स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रचण्डले संघीयता गणतन्त्र समावेशी मन नपराउने प्रतिगामी प्रतिक्रियावादीहरूले देशमा भएका परिवर्तनहरू उल्ट्याउने कोसिस जारी। जनता समाजवादी पार्टी जसपाले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष। शनिबार काठमाडौँमा बृहत महिला कार्यकर्ता भेला आयोजना गर्ने अखिल नेपाल महिला सङ्घको दावी। गोकर्णेश्वर नगरपालिकाको आयोजना तथा स्पोल उच्च माविको सहआयोजनामा तेक्वान्दो खेलाडी प्रतियोगिता छनौट। नेपालमा शुक्रबार थप 48 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयता गणतन्त्र समावेशी मन नपराउने प्रतिगामी प्रतिक्रियावादीहरूले देशमा भएका परिवर्तनहरू उल्ट्याउने कोसिस गरिरहेको बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित राष्ट्रिय दलित पत्रकार सङ्घको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले देशमा हुनै नसक्ने कुरा हुन थालेको भन्दै केही अनिष्ट हुँदैछ कि देशमा भन्ने सङ्केत देखा परेको आशंका व्यक्त गर्नुभयो। 12 बुँदे समझदारी र शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला जीवित नरहे पनि आफू जीवितै छु भन्दै अहिले यो परिवर्तन उल्ट्याउन सबैभन्दा घेराबन्दी आफूमाथि भइरहेको महसुस आफूले गरेको जिकिर गर्नुभयो। अहिले संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने बहस भइरहेको भन्दै प्राप्त उपलब्धिको हत्या गर्ने र एक खालको निरङ्कुशतातिर लैजाने भयो भने आन्दोलनको आदिबेहरी सिर्जना गर्ने दिन आउने बताउनुभयो।
हामीले लडेर स्थापित गरेका मान्यताहरू, प्रणालीहरू त्यसलाई कुनै प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले कुल्चिन नपाओस्। शान्तिपूर्ण ढङ्गले मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, यदि साँच्चै संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति समावेशी अधिकार र समानुपातिक, यद्यपि हामीले जति चाहेको त्यति छैन, यो अझ बढ्नुपर्छ, तर भएकोलाई पनि सिद्ध्याउने षड्यन्त्र भयो भने हामीले एउटा क्रान्ति त गर्नै पर्ने हुन्छ। मैले त्यसलाई शान्तिपूर्ण क्रान्ति, आजभोलि दुनियाँमा क्रान्तिका शान्तिपूर्ण रूपहरूको बारेमा कलरफुल रिभोल्युसन भन्ने गरिन्छ। रङ्गीन क्रान्ति भनेको सम्पूर्ण समाजका सबै वर्ग, तह, तबका संविधानको रक्षाको निम्ति अब त्यो क्रान्तिलाई पूर्णता दिनको निम्ति सडकमा आउने र सडकबाट नै शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गर्ने यो प्रक्रिया आज विश्वव्यापी रूपमा देखा परेको छ। र मैले तपाईहरुसँग कुरा गर्दा पनि जरुरी पर्दा एक थरी मान्छेहरू साँच्चै लागेका छन्। अघि अब कति धेरै बुझेर साथीहरूले भन्नुभयो या आफ्नो भावना मात्रै व्यक्त गर्नुभएको मलाई थाहा छैन, तर अहिले नेपालमा यो कुरा साँचो हो कि यो परिवर्तनलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, दलितहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, महिलाहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरूले प्राप्त गरेका अधिकारहरू उल्ट्याउने निकै ठुलो षड्यन्त्र भएको छ। यो साँचो कुरा हो, यो साँचो कुरा हो। र यो उल्ट्याउनको निम्ति यसको, किनभने यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने निकै ठुलो कसरत यति बेला नेपालमा छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले नेताहरूलाई देश, जनता, आफू सबैलाई बचाउनु पर्नेमा जोड दिनुभयो। जनता समाजवादी पार्टी जसपाले अहिलेको अवस्थामा नेकपा एमालेको नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको सांसदीय दलको बैठकले नयाँ बन्ने सरकारको नेतृत्व दावी गर्ने तर कुनै दलको भर्याङ नबन्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेता राजकिशोर यादवले अब जसपाले नै सरकारको नेतृत्व गर्नुपर्ने पार्टीभित्र एकमत रहेको बताउनुभयो। यस विषयमा अन्य दलहरूसँग पनि छलफल गर्ने उहाँले बताउनुभयो। बैठकले सांसदीय दलको बैठक विधान र नेताको टुङ्गो पनि लगाउन सकेन। विधान मस्यौदा समितिले छलफलका लागि समय माग गरेकाले विधान पारित हुन नसकेको यादवले जानकारी दिनुभयो। विधान स्वीकृति भएपछि मात्रै दलको नेता चयन हुने यादवले बताउनुभयो।
आजको बैठक मूलतः हाम्रो पार्टीको दलको विधान मस्यौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मस्यौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि अब त्यो समयलाई मस्यौदाकारले समय मागिसकेपछि हामी जुन बस्यो त्यो समयलाई हामीले अलिकति समसामयिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताज्यूहरूको र प्रधानमन्त्रीज्यूको बिचमा जुन संवाद भएको थियो बालुवाटारमा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे काङ्ग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरू जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइ नै सकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समितिहरूको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड, त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीति समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ।
सरकारसँग अहिले कार्यदल बनाएर भइरहेको छलफल रेशम चौधरीको रिहाईका लागि मात्रै भएको जसपाको भनाइ छ। अखिल नेपाल महिला संघले शनिबार काठमाडौँमा बृहत महिला कार्यकर्ता भेला आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौँ भन्ने नाराका साथ फाल्गुन 29 गते शनिबार महिला भेला आयोजना गर्न लागि जानकारी दिएको हो। भेलाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम छ भने भेलामा देशभरिका करिब 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने संघले जनाएको छ। भेलाले आगामी चुनावमा महिलालाई 33% को व्यवस्था गर्ने विषयमा जोड दिने संघकी संयोजक सीता पौडेलले जानकारी दिनुभयो। त्यस्तै महिला हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको अन्त्यका लागि विशेष प्रकारको कार्यदल बनाई अनुसन्धान गर्नुपर्नेमा आफूहरूले जोड रहेको पौडेलले बताउनुभयो। उहाँले राज्यबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरूमाथि सहज पहुँच बनाउन पनि संघले ध्यानाकर्षण गराएको छ। गोकर्णेश्वर नगर तेक्वान्दो विकास समितिको संयोजनमा हुने खेलाडी छनौट प्रतियोगिता फागुन 29 गते हुनेछ। भविष्यमा प्रशिक्षक खटाई बन्द प्रशिक्षणको व्यवस्था गर्ने र नगर्ने क्षेत्र राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तेक्वान्दो खेलाडी पुर्याउने उद्देश्य रहेको आयोजक गोकर्णेश्वर नगरपालिकाले पत्रकार सम्मेलनबाट जानकारी दिएको छ। पुम्से 2 विधा र गेरोगी विधा गरी 19 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन प्रतिनिधि सभा सदस्य कृष्ण राईले समापन गोकर्णेश्वर नगरपालिका मेयर सन्तोष चालिसेले गर्ने पत्रकार सम्मेलनमा जानकारी दियो। यस्तै महिला तथा पुरुषतर्फको उत्कृष्ट खेलाडी बेस्ट फाइटर अवार्डबाट सम्मानित हुने बताएको छ। नेपालमा शुक्रबार थप 48 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,118 पुगेको छ। त्यस्तै 61 संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,71,177 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान पनि गुमाएका छन्। नेपालमा हाल 929 जना आइसोलेसन र 51 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 22,10,434वटा PCR गरेको मन्त्रालयले जनाएको छ। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।